अघि हाम्रो वक्ताहरू धेरैजना छुट्नु भएको थियो समयको पाबन्दीले गर्दाखेरि, र त्यसैलाई फेरि म कन्टिन्यू गर्न गइरहेको छु। र अघि जसले बोल्नुभयो, पूर्व वक्ताहरूको कुरालाई लिएर पनि कतिजनामा बोल्न बाँकी भएको व्यक्तित्वहरूले चाहिँ उत्तर दिने प्रयास पनि उहाँले गर्ने कुरा गरिरहनु भएको थियो। र अब केही क्षणलाई हामी समय लिएर उहाँहरूलाई मौका दिउँ भन्दै म यतिखेर UGSA का ल्याङ्ग्वेज एन्ड लिटरेचरका, भाषा साहित्यका हाम्रा अध्यक्ष हुनुहुन्छ, त्यसै गरी उपाध्यक्ष, त्यसै गरी ओहायो गुरुङ कम्युनिटी अफ ओहायोका अध्यक्ष गोपाल गुरुङज्यूलाई आफ्नो भनाइ राख्नको लागि म समय दिन चाहन्छु।
सबैलाई छोटो बोलिदिनु हुन हाम्रो अनुरोध।
छ्याजालो सम्पूर्णमा छ्याजालो।
छ्याजालो हजुर, छ्याजालो।
मेरो मामा, काका, बडा सम्पूर्ण हाम्रा उपस्थित यहाँहरूमा छ्याजालो भनेर सम्बोधन गर्दै म एउटा कुरा हजुरहरूले मैले भनेपछि हजुरहरूले मलाई रिप्लाई दिनुहोला। क्रेसोदी प्रेसोदी छ्याजालो।
क्रेसोदी प्रेसोदी छ्याजालो।
खेकु माङ्गी छ्याजालो।
खेकु माङ्गी छ्याजालो।
चुङ्गी खेमा छ्याजालो।
चुङ्गी खेमा।
लेले ग्यासो जेमो।
लेले ग्यासो जेमो।
यहाँहरू समक्ष म यो क्रेसोदी प्रेसोदी भन्ने विषयवस्तुलाई म अलिकति नेपालीमा व्याख्या गर्न गएँ। क्रेसोदी भनेको आकाश, प्रेसोदी भनेको पृथ्वी, र हामी ठेट नेपाली शब्दमा भन्ने यदि हो भने आकाश बाबा अनि धरती माता, यहाँलाई पनि हामीले सम्मान गऱ्यौँ। त्यसपछि खेकु माङ्गीलाई छ्याजालो भनेका छौँ। खेकु भनेको चाहिँ हामी गुरुङहरूको चाहिँ नौ महागुरुहरूलाई एकदमै अगाडि बढेको छ र हाम्रो सभ्यताकालदेखि नै गुरुङहरूले खेकुलाई मान्नुहुन्छ। त्यो भएकोले गर्दाखेरि खेकुलाई छ्याजालो भन्यौँ। माङ्गी भनेको चाहिँ सात माङ्गी आमाहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि हामीले सम्मान गऱ्यौँ, छ्याजालो भनेर सम्झ्यौँ। र चुङ्गी खेमालाई हामीले छ्याजालो भनेर सम्मान गरिसकेका छौँ। यो चाहिँ नौ महागुरुहरूको आध्यात्मिक शक्तिद्वारा 12 खेमाहरूलाई चाहिँ संसार सृष्टिको निम्ति र संसारमा के के छ त भनेर चाहिँ नौ गुरु, खेकु भनेको नौ गुरु, नौ गुरुहरूले चाहिँ उहाँहरूलाई चाहिँ नि त्यसरी चाहिँ संसारमा चाहिँ अब पठाइएको थियो। र उहाँहरूले पाएको नौ, त्यो 12 खेमाहरूले चाहिँ के के पाए त भन्दाखेरि चाहिँ नि हाम्रो लोगन्ती गर्छौँ, 12 लोगन्ती गर्छौँ, त्यो 12 लो पायो। ती 12 लो पाए पश्चात उनीहरू चाहिँ फर्केर आइसकेपछि चाहिँ नि खेकुहरूले चाहिँ नि फेरि संसार सृष्टि गर्नुपर्छ भनेर फेरि सात माङ्गीहरू चाहिँ उहाँ आध्यात्मिक शक्तिद्वारा नौ महागुरुहरूले चाहिँ उत्पन्न गरेर उहाँहरूको चाहिँ सम्भवतः भेट गराइयो। 12 बौद्ध र सात कन्या, सात माङ्गीहरू। तर त्यसमा अलिकति बुझ्नुपर्ने कुरो के छ भन्दा सात माङ्गीहरूलाई चाहिँ सात भाइ ती खेमाहरूले चाहिँ नि विवाह गरे, पाँच भाइ रहे, ती पाँच भाइ चोखो रहे र सात भाइ चाहिँ सात बहिनी माङ्गीहरूसँग विवाह भए। तर जेठाले जेठी विवाह गरे, तर माइली त्यो जेठाको साली भएन, चेली भइदियो। किन भन्दा आध्यात्मिक शक्तिद्वारा उत्पन्न गराइएको कारणले गर्दा उहाँहरू साली भन्नु पाएन। जेठा खेमाले जेठी माङ्गीलाई बिहा गर्यो, तर माइलीलाई साली भन्नु पाएन, चेली भन्यो। चेली भन्नु पर्यो, किनभने आध्यात्मिक शक्तिद्वारा उत्पन्न एउटा आमा बुवाबाट जन्मेको चेलीहरू होइन उनीहरू। भगवान् हाम्रो चाहिँ हाम्रो खेमा, हाम्रो खेकुहरूले चाहिँ उत्पन्न गराएको हो। त्यो भएकोले उहाँहरूलाई जेठाले जेठी बिहे गर्यो, तर माइलीलाई साली भन्नु पाएन। माइलाले माइली विवाह गर्यो, तर जेठीलाई जेठी सासू भन्नु पाएन, चेली भन्यो, चेली भन्यो। अनि साइलाले साइली बिहा गर्यो, साइलाको चाहिँ सबै त्यो जेठी र माइली नै चेली भयो। र त्यसरी हुँदै हुँदै गएर चाहिँ सातजना माङ्गी र सात भाइ खेमाहरूको चाहिँ नि विवाह भयो। त्यो विवाह भइसके पश्चात चाहिँ हामीहरू चाहिँ ती सात माङ्गी र ती सात खेमाहरूको चाहिँ नि सन्तान हामी गुरुङ हौँ भन्ने कुराहरू स्पष्ट गरिएको छ। र हामी गुरुङहरूको त्यहाँदेखि संसार सृष्टि गर्नुको निमित्त के गर्यो त भन्दाखेरि चाहिँ अब उता के भन्छ, अब चेली भयो त, अनि त्यहाँदेखि फुपूको छोरी पनि बिहा गर्ने र मामाको छोरी पनि बिहा गर्ने प्रथाहरू पनि रहेको भन्ने कुराहरू चाहिँ उल्लेखित गरिएको छ। होइन भने हाम्रो श्री कर्म दाजुलाई पनि यो सोध्न सकिन्छ, हो कि होइन दाजु?
हजुर, हजुर।
हो, हो भन्नुभयो है, हो, हो नि, होइन?
हजुर, हजुर।
यी यसरी चाहिँ हाम्रो सृष्टि भएको छ गुरुङहरू। र गुरुङहरूको वास्तविकतालाई हामी निहाल्ने र हेर्ने यदि हो भने हामी सही सत्य कुरामा लागि परेका छौँ भन्ने कुराहरू पनि म आज यहाँ स्पष्ट गर्न चाहन्छु। हामीले सभ्यताकालदेखि गुरुङहरूको संस्कार, संस्कृति, रीतिरिवाज सम्पूर्ण कुराहरू आजसम्म हामीले हाम्रो पिता पुर्खाहरूले के भन्छ, जोगाइराख्नु भएको रहेछ भन्ने कुराहरूमा पनि स्पष्ट छ। हाम्रो पेतालुतामा पनि त्यो कुराहरू पाइन्छ। पेतालुता भनेको हाम्रो गुरुङहरूको चाहिँ पे भनेको शास्त्र है, शास्त्र हो। र त्यो शास्त्रमा पनि उल्लेखित गरेको पाइन्छ र त्यहाँ खेमाहरूलाई, खेकुहरूलाई सम्मान गरेको त्यो पेमा पनि पाइन्छ। र अहिले आएर हामीले 1.5 वर्ष करिब भइसकेको छ, हाम्रो डल चिबा श्री दल टक्सारी गुरुङज्यू, हाम्रो यहाँ सन्ता पुरम्छे गुरुङज्यू यहाँ उपस्थित हुनुभएको छ, म पनि उपस्थित छु, लगायत अरू को छ? एनबी प्लेज्यू, उहाँ पनि अहिले हाम्रो चाहिँ नि फज्यू, के अरे यो शास्त्र पढिराख्नु भएको छ। हामीले 1.5 वर्ष भइसक्यो पढेको र हामीले धेरै अध्ययन गरिसकेका छौँ र हामी फिल्डमा उत्रिन मात्रै बाँकी छ। त्यो किन कसरी भन्नुहुन्छ भन्दा यो कुराहरू भनेको सबैले बुझ्नुपर्ने हुन्छ। हाम्रो वास्तविकता, हाम्रो संस्कार, संस्कृति, रीतिरिवाज सम्पूर्ण कुराहरूको चाहिँ नि सभ्यता कालदेखि नै मानिल्याएको हाम्रो पिता पुर्खाहरूले र हामीले मान्नु अति जरुरी छ भन्ने कुराहरूमा पनि म यहाँहरूलाई स्पष्टीकरण गर्न चाहन्छु। र त्यसमा के छ त भन्दाखेरि चाहिँ नि अब अहिले आएर चाहिँ अब विभिन्न प्रकारको चाहिँ नि हामीले अब विभिन्न अब हाम्रो स्वइच्छा अनुसार हामीले धर्महरू पालना गरिराखेका छौँ। नो टेन्सन, पालना गर्नुपर्छ आफ्नो स्वइच्छा अनुसार, होइन? तर धर्म पालना गर्यो भन्दैमा गुरुङको संस्कार र संस्कृतिमाथि हस्तक्षेप गर्छ भने चाहिँ मैले चाहिँ प्री कन्भेन्सनमा पनि बोलेको छु, दोस्रो महाधिवेशन नर्थ क्यारोलाइना चार्लोटमा पनि बोलेको छु। यो यस्तो कदापि हस्तक्षेप गर्नु चाहिँ कसैले पनि मिल्दैन। कुनै पनि धर्म स्वइच्छाले गर्नु पाउनु छ र गर्नु पनि पर्छ। त्यसको संरक्षण, त्यसको सम्वर्धन गर्नु हामीले जरुरी छ। कति कुराहरू चाहिँ अब त्यो अब स्वइच्छाले गरेको कुराहरूलाई पनि हामीले मान्यता दिनु के छ र, दिनुपर्छ नि। तर गुरुङको सही अर्थमा भन्ने हो भने छुट्टै प्रकारको चाहिँ संस्कार, छुट्टै प्रकारको संस्कृति, छुट्टै प्रकारको धर्म छ भन्ने कुरा पनि म स्पष्ट गर्छु। र त्यो भएकोले गर्दा आज आएर हामीले दोष आदिमा कुरा गर्ने, हरेक कुराहरू गरेर एक आपसमा अघि कर्म दाजुको कुरालाई म अलिकति सम्झन चाहेँ। हामीले चाहिँ निचोड निकाल्नुको लागि गर्नुपर्छ भन्ने कुराहरू उहाँले प्रस्तुत गर्नुभएको छ। हो, गर्नुपर्छ। तर हामी को हौँ त भनेर पहिला हामी चिन्नु पर्यो नि। हामीले चिन्नु पर्यो कसरी हामी गुरुङ हौँ। गुरुङको वास्तविकतै छ, सभ्यता कालदेखिकै छ। हाम्रो पिता पुर्खाहरू अहिलेसम्म त जीवित या 60, 70, 75 वर्षको वृद्ध बुवाहरू हुनुहुन्छ। अहिलेसम्म त हामी त एकदम नडराइकन बोल्न सकिन्छ, किनभने प्रमाणित छ नि त हाम्रो बुढापाकाहरू, हो कि होइन? हुँदा हुँदै पनि हामीले चाहिँ अहिले के गरिरहेका छौँ त भन्दाखेरि अलिकति हामी चाहिँ बाटो बिराएको हो कि भन्ने जस्तो पनि लाग्छ। तर होइन, स्वइच्छा अनुसारले धर्म पालना गर्नु पाउनुपर्छ। मानव अधिकारको कानुन छ, संसारको रीति नियमलाई चाल्नुपर्छ। तर धर्म परिवर्तन गर्यो भन्दैमा हस्तक्षेप गर्नु, गुरुङको वास्तविक संस्कार र संस्कृतिमाथि कुनैले पनि यो गरेछ भनेदेखि हाम्रो कुमार सरले अघि भनिहाल्नुभयो, कुमार सरलाई म एकदमै सम्मान गर्न चाहन्छु, किन भन्दाखेरि उहाँको संयोजकत्वमा यो गुरुङ सङ्गठन निर्माण भएको छ 2017। उहाँले बोल्नुभएको शब्द, उहाँले गर्नुभएको कुराहरूलाई म एकदम सम्मान गर्छु। किन भन्दाखेरि हो, हामीले हाम्रो वास्तविकता हुँदाहुँदै पनि हामीले कति कुराहरू चाहिँ त्रुटि गरिरहेको छ भनेर चाहिँ उहाँले व्याख्या गर्नुभएको छ। तर होइन, किन होइन भन्दाखेरि हाम्रो वास्तविकतालाई चाहिँ हामीले प्राथमिकता दिनुपर्छ गुरुङहरूले भन्ने कुराहरू चाहिँ म स्पष्टीकरण गर्न चाहन्छु। मेरो नाम गोपाल गुरुङ हो। मैले बोलेको शब्द ल आज वृद्ध बुवा बाजेहरूले गलत गोपालले बोलेको भन्नुहुन्छ भने म सही होइन हौ, हामी अनुसन्धानमा जाउँ। के कुरा रहेछ हौ यो भन्ने कुराहरू तपाईँ अनुसन्धानमा जानुहुन्छ भनेदेखि अहिलेसम्म जीवित छ हाम्रो पितृभूमि नेपाल। हाम्रा पाँचजनाको टोलीले अनुसन्धान गरेर ल्याएको कुरो श्री प्रदीप गुरुङज्यूको अध्यक्षतामा टोली गठन भएर भ्रमण गरेर आइसक्नु भएको छ भने त्योभन्दा अगाडि पनि हामी श्री कर्म करम्से दाई, म, गोपाल गुरुङ नेदरल्यान्डमा हुनुहुन्छ उहाँ, हामीले अनुसन्धान गऱ्यौँ। गरेर वेशभूषा भुटानी शरणार्थी शिविर त्यतिकै भएन, पूर्व नेपालमा वेशभूषा लगायत भाषा भित्र्याउने काम कर्म श्री कर्म करम्से दाई र म गोपाल गुरुङज्यूले गरेको अगम दाजुले, अगम मामालाई थाहा छ। गोपाल भान्जा किन हिँडेको यसरी साइकलमा, कोही दिन एक्सिडेन्ट भएर मर्नु सक्छ, चिठी लेखेर पठाउनु पर्दैन भनेर अगम दाजुले अगम मामाले भन्नुहुन्थ्यो। आऊ मामा, मलाई हुला कहाँ हो के हो मलाई थाहै छैन, म आफै बुझ्छु नि भनेर मैले अगम गुरुङज्यू यहीँ हुनुहुन्छ भने हामी गुरुङहरू सभ्यता कालदेखिको आफ्नो वास्तविकतामा एकदम दाहिने हात उठाएर कम्मर कसेर हिँड्ने, आफ्नो संस्कार संस्कृति रीतिरिवाज सम्पूर्ण कुराको चाहिँ नि पालना गर्दै हिँड्ने व्यक्ति हो भन्ने कुरा पनि स्पष्टीकरण गर्न चाहन्छु। आज यो गोपाल गुरुङले यहाँ बोलेको शब्दहरू भोलि पनि बोल्छ। मैले नेब्रास्काको चाहिँ नि, के भन्छ, दोस्रो हामीले त्यो इस्टाब्लिस डे मनाएको के अरे, वार्षिक योजना, वार्षिक उत्सवमा पनि मैले यो शब्द बोलेको छु। केन्टुकीको चाहिँ प्री कन्भेन्सनमा पनि मैले यो बोलेको छु, आज पनि बोल्दैछु। अनि नर्थ क्यारोलाइनाको चार्लोटमा त भिडियो अब यहाँनिर चाहिँ अब तपाईँहरूले सुन्नु भएको छ होला, एकदम यहाँहरूले हेरिदिनु भयो भने धेरै धेरै धन्यवाद। त्यहाँबाट पनि धेरै कुराहरू बुझिन्छ। र अर्को कुरा यसो भन्दै जाँदाखेरि म के पनि भन्न चाहन्छु भने हामी गुरुङहरूले हो नि, हाम्रो पिता पुर्खाहरूले अलिकति भाषा अलिकति तलमाथि अब परदेशी यात्रा गर्दै गर्दै जाँदाखेरि भाषा पनि हामीले भुल्न सक्यो है, भुल्न सक्यो। अब त्यो भाषालाई पनि उजागर गर्दै जानुपर्छ, भाषालाई नै हामीले चाहिँ एकदम भित्र्याउनुपर्छ र तपाईँ हाम्रो छोराछोरीहरूलाई सिकाउनुपर्छ भन्ने एउटा ठुलो मान्यता रहेको छ। युजिएसएको प्लानिङमा यसपालि आउँदो लोसरमा हामीले भाषाको किताब विमोचन गर्दैछौँ। यो किताब हजुरहरूको छोराछोरीहरूलाई सबैले ल है नानी हेरौँ पढौँ, म पनि सिक्छु भनेर हौसला दिँदै यो गऱ्यो भनेदेखि अलिकति हामी एकदमै स्तरीय हुन्छौँ कि भन्ने कुराहरूमा पनि म एकदमै, होइन मामा, म आफूले गर्व गरेको छु भने र यो भाषा साहित्यको पदमा म कार्यरत रहेको कारणले गर्दा म भाषाको विषयमा अलिकति बोल्न चाहेँ है। र भाषा साहित्यको विषय के भने अहिले संसारमा इङ्ग्लिस शब्द, हामी इङ्ग्लिसको देशमा बसेका छौँ। इङ्ग्लिस शब्द चाहिँ अहिले 96 कन्ट्रीमा चाहिँ नि अफिसियली रूपमा चाहिँ नि मान्यता प्राप्त गरेको छ। 96 कन्ट्रीमा, देशमा। अरेबियन भाषा टोटलमा 71 हो कि कतिमा चाहिँ नि, म अलिकति कन्फ्युज भएँ, तर पनि म तपाईँहरूलाई अलिकति उयो गर्छु। 71 कन्ट्रीमा चाहिँ नि आफ्नो भाषा, यो अरेबियन भाषा चाहिँ लागू छ र सरकारले मान्यता दिएको छ, मान्यता प्राप्त। त्यहाँदेखि उता गएर चाहिँ अर्को देशमा धेरै धेरै छ। अनि त्यहाँ स्पेनिस भाषा हेर्नुहोस्, स्पेनिस भाषा 19 कन्ट्रीमा छ। 19 कन्ट्रीमा चाहिँ नि मान्यता प्राप्त भएर चाहिँ नि उहाँहरूको चाहिँ लेखाजोखा स्पेनिस लिपि, स्पेनिस ल्याङ्ग्वेजमा यो खालको चाहिँ नि प्रचलित छ। र त्यो भएकोले गर्दाखेरि चाहिँ नि हामी गुरुङहरूको चाहिँ भाषा र लिपिको नाउँमा अहिले भन्नुपर्दाखेरि चाहिँ दुइटै देशमा मात्रै छ। हेर्नुहोस्, हामी अमेरिकामा यत्रो गुरुङहरू बसेर के फाइदा भयो? हामीले पनि त यहाँ सरकारसँग चाहिँ निवेदन गर्नु पर्यो।
अनि त्यहाँदेखिको हाम्रो पनि लागू हुनु पर्यो। अनि पो हामीको हाम्रो जोस र जाँगर, हिक्मत अनि हाम्रो भावी सन्तानको भविष्य राम्रो हुन्छ भन्ने कुराहरूमा पनि छ। गुरुङहरूको भाषा र लिपि